हामी यहीँबाट त्यो
ल ल ल ल यसरी है।
हत्तेरी यार। उठ्दैछु म। आयो, यस्तै छ त।
पापा यो रामा रामा
आयो यहाँ फेरि
यता ए यसरी चाहिँ ड्याङ्की ड्याङ लडिन्छ यहाँ त।
लर्केर हेर्नु त सबै खुट्टै छिरेको।
ल हेर ल हेर ल है, खुट्टा जोगाम है अलि। होइन साथी, साँच्चै पुगिन्छ नि।
खै गाउँसम्म पुगिहाल्यो भन्ने आश छ कि घर त कहिले कहिले नि।
ल है, फेरि हाम्रो यात्रा चाहिँ फेरि सुरु हुन्छ है। अब यसरी यो
अझ बाटो बिस्तारै हिँड्ने, बिस्तारै।
पुरै ए बा कता लगेको हो साथी?
सर कता हो? उहाँ तल बोल्नुहुन्छ। लोकेसन यसरी सेयर हुन्छ है हाम्रो।
ए यसरी है पुरा यता त
अनि 2 दिनपछि त बाटो सायद फेला पर्छ होला जस्तो लाग्छ मलाई।
नछिर्ने हो, उसमा परेछ क्या खुट्टो।
पाँचौँ दिन। ओहो, म यो तानिदिन्छु नि त। ल ल म ताने। ल हिँड्ने बिस्तारै। यस्तो छ यात्रा हाम्रो, बिस्तारै बिस्तारै बिस्तारै।
खुट्टा यहाँ अड्क्यो क्या खुट्टा।
अर्को लडाइँ गएर म नि थिएँ क्या ल।
ल त यसलाई यो लहरालाई चाहिँ उस गरौँ है।
ल हेर्नुहोस् गाइसहरू, यसलाई यस्तो लाटले टेक्छु अनि त्यो तल जान्छ अनि यसो मुन्टो छिराएर। ओहो, अरे बाफ्रे,
कता हो
जे भगवान्,
है पुरा।
स्वर्ग त्यसै देखिन्छ भन्छ नि, यो हो क्या।
ए यहाँबाट यहाँनिर हाम फाल्ने है साथी हो।
ओहो, ल यहाँ मलाई देखाउनु त।
सुस रहेछ है भाइ यहाँ। ल ल है
ओहो, यो त भाँचिन्छ क्या। ओ बाबा बाबा, मलाई फङ्गालियो यहाँ त।
ल अँ त्यहाँ अलि चाहिँ उस जस्तो छ।
ल जय श्रीराम, जय शम्भु फङ्गाले।
भगवान्को कृपाले केही गाह्रो भएन।
ओ सर्प सर्प गयो, जानु त।
ओहो ल है यता चाहिँ ठुलो सर्प।
गयो यार। यस्तो छ, हरेक पाइलामा सङ्घर्ष छ।
ल
ओहो, कति ठुलो छ, लुटिहाल्यो नि जङ्गलै जङ्गलमा सट्ट पर्छ क्या। तर अलिअलि हुन्छ
ऊ तल हिँड्ने कि तल?
यसरी हजुर
तल हिँड्ने कि त बाटो छैन।
हरिण पनि हेरिन्छ क्या यहाँ त, हरिण।
थत यसरी त गाह्रो रहेछ नि यार।
ओह्रालो ओह्रालो जाने क्या, यही त हो नि हाम्रो यात्रा। हाम्रो दर्शकबिनलाई हामीलाई सजिलो भएन क्या, हामी गाह्रो गर्ने तर उहाँहरूलाई कस्तो छ त, कसरी जाने भन्ने देखाउने हो क्या।
ए आमा
हामी अप्ठ्यारो ठाउँमा हिँड्छौँ। हजुरहरूलाई सोच्छ भिडियो हेर्दा पार्ट 1 पार्ट 2 एक दिन दुई दिनको हाम्रो हरेक यात्राहरूको कसरी हामी गाउँ निक्लिन्छौँ त, अब कति दिनमा निक्लिन्छौँ भन्नेसम्म पुरा सुरुबाट भिडियो हेर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, होइन सर?
हो एकदम ल है पुरा
आदरणीय दर्शक महानुभावहरू त भाइहरू हाम्रो भगत म लोटेँ यसरी
ल है ए यसरी चाहिँ ड्याङ्की ड्याङ लडिन्छ यहाँ त।
लर्केर हेर्नु त सबै खुट्टै छिरेको
ल हेर ल हेर ल है खुट्टा जोगाम है अलि। होइन साथी, साँच्चै पुगिन्छ नि।
खै गाउँसम्म पुगिहाल्यो भन्ने आश छ कि घर त कहिले कहिले नि। गीत बजिन्छ, गीत बजिन्छ कि आश छ।
आया
नपुगे नि बुट्टा चढेर आज हाम्रो बास यतै हुन्छ है गाइजहरू।
यस्तो है हाम्रो चाहिँ पुरा
अरे बाफ्रे, यो त भाँचिन्छ कि कहिले बिस्तारै। यो त पुल, अर्ग्यानिक पुल हो है यो।
यो
फेरि बुटो ढलेर पहिले कति वर्ष पहिला ढलेको बुटो हो, मलाई भाँचिन्छ क्या जस्तो छ यो।
ल यो अलि वेट हेभी नै छ।
अँ भाँचिन्छ जस्तो छ कि।
ल
ए बा, तर खुट्टा यस्तो गरेर टेक्नुपर्छ ताकि सबै उमा बल परोस्।
हेरौँ त यस्तो अँ
यहाँबाट टेक्ने भने यो जान्छ फेरि। ल हेर्नुहोस् नपटाए, यहाँबाट टेक्ने भने यो यस्तो छ कि
पुरा यस्तो छ क्या,
हल्लिन्छ। यो एक भाग, यो एक भाग हो क्या।
दुईवटा भाग। ल
पुरा बल गर्ने भने त भाँचिन्छ, तर बल गरेन, मलाई थाहा छ बल गर्ने भने लोटेर उहाँ तल पुग्छ।
दुईवटा खुट्टा छिरेर यार त्यो लहरामा निस्किँदै निस्किन्न त मुला।
जे भए नि लोटौँला, उ गरौँला, तर बग्ने सामान बचोस् भन्छु बिहान गरे होइन। हजुरहरूको लागि है भगवान् दर्शकहरू आनन्दले हेर्नुहोस् हाम्रो यात्रा कस्तो छ, सेयर गर्नुहोस् साथीभाइहरूलाई, यस्तो हुने रहेछ यात्रा भनेर सबैले थाहा पाउनुपर्छ।
है ले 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 है अलि खुल्ला हुन है पुरा
यो लाउनु पर्छ कि जस्तो लाग्यो।
अँ, हात कोतार्छ के।
हात कोतारो क्या।
लास्टै। ल है, पुरै यस्तो यो।
यो पुल अर्ग्यानिक भगवान्ले दिएको करिश्मा भन्छन् कि यसलाई।
ले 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 ले।
यो ठाउँमा बेला बेला यो अप्ठ्यारो ठाउँमा पुल दिएको छ। यहाँ त सरर लर्किने आउँछु म अब।
ए
अय्या अब यहाँ त हाम फाल्छु टक्क लाग्छ। ए काट धन्नै काट्दिनँ।
लास्टै कोतार्यो।
अलिक खुल्ला ठाउँमा आइयो, ल देखाइदिनु त सर घुमाएर।
ल हल्का अलि हाम्रो चाहिँ आज पाँचौँ दिन है, बल्ल हल्का खुल्ला ठाउँमा चाहिँ आइएछ है।
अलिक खुल्ला ठाउँमा आइयो ल। 5 दिन। ऊ धन्य लर्काउँछ त खुट्टा त धान्नै नै सकिन्न क्या। जो आज साँझसम्म 5 दिनको समयसम्म त घर पुगिन्छ कि भन्ने आश छ क्या।
ले ले
म घर त टाढा छ कि गाउँका। गीत त बजिन्छ हौ, कता हो गीत बजेतिर हिँडौँ सर। धन्न लोट्ने फेरि ऊ झरो झरो भएर हरेक पाइलामा खतरा छ के है।
बा खत्रै ठाउँ हिँडियो।
यहाँ त यो बुटोलाई समाएर बाँदरले जस्तो फङ्गाल्छु है म। सोट
यसरी पुरा आउनुपर्ने। ले ले ले
ऊ भाँच्यो, तर खुट्टाले सही यस्तो हुन्छ जङ्गल घुम्दाखेरि। बाफ्रे बाफ, यो बुढी औँठो मर्के जस्तो छ दुखो।
आया
यहाँ भाँचिन्छ यो बुटै। ऊ यसलाई पुरै बुटो भाँच्दै बाटो बनाउँदै सङ्घर्ष। ऊ धन्न लुटिने भाँचियो। गएर त्यो गीत बजाएको ठाउँमा गएर नाचेर जाने, खुसियालीमा गाउँ आइयो फाइनल्ली 5 दिनको दिनमा।
है है पुरा यो
ए बिस्तारै छोड्नु
ल है भाइ,
ल जाम जाम
यस्तो है। ल है, यात्रा चाहिँ निकै गाह्रो छ है।
खरो भयो होला। स्प्राइट खानु छ,
खै थोरै यो स्प्राइट खानु पर्यो।
स्प्राइट। नमस्कार दर्शक, भगवान् स्वरूप दर्शकहरूलाई, हजुरहरूको लागि उहाँ सरले धेरै कन्टेन्ट बनाउनु भएको छ। बाटो सजिलो होस्, हामी 3 जना आएको छौँ। एक्लै यो ठाउँमा नआउनु होला, गाह्रो हुन्छ।
ओहो ल यो ट्रेकिङको चाहिँ वे हो है।
लर्केको लर्कै गर्छ त अन्त। बाफ्रे
हामी फेरि अब जङ्गल सुरु भयो, यो हल्का भेट्ने आश थियो है।
फेरि ए बापा बापा, एकछिन त खुल्ला थियो नि, अब फेरि अब ए भगवान् क्या र फेरि यहाँ बाटो बनायो। लर्किन्छ, हरेक पाइलामा खुट्टा लर्किन्छ, सम्हाल्नै सक्।
ले ले
मेरो देखाउँदै यस्तोले पन्छाउनु।
ए यस्तो हो क्या।
आयो आयो,
ले हेरौँ त, ट्रेकिङ गर्ने गाह्रो रहेछ क्या ट्र्याक।
धुप लाउनु पऱ्यो मैले। ए टाढा यो उसले टोकेर आइरहेको। हे भगवान्, आज साँझसम्म त्यो गीत बजेको गाउँसम्म पुग्न पाइयोस्।
साथी श्याम सर
ऊ आइरहेछ क्या गाउँ।
कता हो के तपाईँ?
तल तल उहाँ ऊ चौर भेट्यो नि।
रापु स्यापु के के फुल्छ अरे भनेर आयो हो, तर ट्रेकिङ गर्ने गाह्रो भयो पुरै है। ल हामी अब यहाँबाट कहाँ छिर्ने है पुरा है।
मैले
हामी यो पानी नपाएर है यो एउटा बोतल भेटियो बाटोमा, त्यसबाट चाहिँ हामी ल ल है यस्तो छ बाटो है पुरा। ल है फाइनल्ली है।
कहाँ हो र खै बाटो?
ऊ यहाँ अगाडि रहेछ कि जस्तो छ क्या अरे।
अरे शिवनारायण हेलो सर, आज बेलुकीसम्म गाउँ पुऱ्याइदिनुहोस्।
यो है
धेरै धेरै धन्यवाद दिन्छु। टाढा हो नि त।
यसरी है पुरा यो एकदम गाह्रो छ है यस्तो यो पुरा।
ए राम प्रभु भगवान्को कृपाले हेर्नुहोस् है, यहाँ काँडा यहाँ पायो भने त कहाँ आएछ, तर नदी आएछ हेर्नु त यहाँ।
ए यसरी है, ल है यसरी पुरा
यो भित्र घुसेको भए यो काँडाले के हुन्थ्यो होला? यी
ल है पुरा यस्तो छ है बाटो
धन्न भित्र गयो भने यस्तो भर बसेछ कि यहाँ।
यस्तो है, एकदमै गाह्रो छ।
हे भगवान्, यो कोटारेर पाखुरा खुट्टा घाउ कहिले सन्चो हुन्थ्यो। अस्ति 2 दिन अगाडि लोटेर म त घाउ आएको खुट्टा त्यो पनि देखाइदिनु।
है पुरै ल अब यहाँ
अब आइयो आइयो,
ल है बल्ल यो जङ्गलबाट
अब नाच्ने अब ओहो खुल्ला ठाउँमा आइयो, खुसी खुल्ला ठाउँ।
चाहिँ बल्ल बाहिर निस्क्यौँ है। बल्ल यसरी चाहिँ खुल्ला ठाउँमा निस्क्यौँ है।
ओहो ल अब दिएको खुसी भयो म त।
यसरी चाहिँ है
कति भिर पाखा जङ्गल बाँसो चितुवा लड्दै पड्दै कति गरेर देखाउनु त खुल्ला चौरमा आइयो बल्ल फाइनल्ली।
बल्ल हामी चाहिँ ए यसरी ल ल है हामी चाहिँ यसरी अब बल्ल
आशा छ गाउँ पर छ
है यसरी बल्ल
आइयो यो फुलै फुल त्यो संसारमा आज।
ल फुलै फुलको संसारमा बल्ल ल
अब हिमाली फुल टिपेर
ओहो कति मिठो फुल,
ल है। ल यो अमेजन जङ्गलभन्दा ठुलो जङ्गल चाहिँ क्रस गरेर चाहिँ हामी यहाँ आएका थियौँ है।
बाफ्रे कहाँबाट कहाँ कता कताबाट छिरेको जङ्गल।
आम्मा।